प्रिय विद्यार्थी भाइ बहिनीहरू, आजको क्लासमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी सेटको बारेमा जानकारी गराउँछौँ, सेटको बारेमा सिक्दछौँ। हामीलाई सेट दुईवटा भेन डायग्राम होला अथवा तीनवटा भेन डायग्राम युज हुनेवाला, दुवै खाले हाम्रो पाठ्यक्रममा समावेश गरिएको छ र हाम्रो प्रश्नमा पनि त्यो आउने गर्दछ। सर्वप्रथम त म भाइ बहिनीहरूलाई दुईवटा भेन प्रयोग हुनेवाला यहाँ गराउन चाहन्छु। यहाँभित्र दुईवटा सेट, दुईवटा समूहहरू रहेका छन्, समूह ए र समूह बी। अब यसभित्र हामीलाई यो भाग, यो जुन भाग छ त्यो हामी number of A intersection B अथवा यसलाई बोथ अथवा यसलाई एज वेल एज, नेपालीमा दुवै पनि भन्ने गरिन्छ। यो कुरा हामी जानौँ। त्यसपछि यो बाहिरपट्टिको अर्को भाग, यो भागलाई हामीले number of A union B को कम्प्लिमेन्ट बार भनेर भन्ने गर्छौँ। यसको अर्थ हामीलाई नन, नाइदर, do not, यसरी हामीलाई नेगेटिभमा दिएको हुन्छ। त्यसपछि हामी यसलाई कुनै पनि होइन भन्ने अर्थमा नेपालीमा बुझ्नु पर्दछ। त्यसपछि यो भाग छ यतापट्टि हाम्रो, यो हामी यति भाग मात्रै, यो कम्प्लिमेन्ट यो बोथदेखि बाहेक यसको भागलाई हामीले नम्बर अफ ओन्ली ए अथवा ओन्ली ए, नेपालीमा ए मात्र भनेर जान्ने गर्दछौँ। त्यसपछि यो भाग छ हाम्रो, यो भागलाई हामी नम्बर अफ ओन्ली बी भनेर भन्ने गर्छौँ। यसलाई हामी ओन्ली बी भनेर भन्छौँ, नेपालीमा बी मात्र भन्ने बन्दछ। त्यसपछि यो पुरै दुईवटै भेनलाई सँगै रूपमा भन्नु पर्यो भने हामीले number of A union B भनेर भन्ने गर्छौँ। यसलाई हामी एटलिस्ट वान पनि भन्ने गर्छौँ। युनियन अथवा एटलिस्ट वान, कम्तीमा एउटा भन्ने कुरा त्यसभित्र पर्छ। यो युनियनभित्र पर्ने भाग भयो, भेनभित्रको सबै कुरा। त्यसपछि यो भेन बाहिरको भाग मैले अघि नै भने कम्प्लिमेन्ट हुन्छ। यो बक्सभित्र, बक्सलाई हामी युनिभर्सल भन्ने गर्छौँ। त्यो बक्सभित्र नम्बर अफ you, बक्सभित्र number of A union B plus number of A union B complement हुने गर्दछ। यसरी यो दुईवटा भेन प्रयोग हुने हिसाब बन्दछ। यसका लागि प्रयोग हुने केही सूत्रहरू, फर्मुलाहरू म यहाँ भाइ बहिनीहरूलाई प्रस्तुत गर्न चाहन्छु। ल, फर्स्टमा त नम्बर अफ you नै हो, टोटल जम्मा, टोटल विद्यार्थी सङ्ख्या, टोटल सर्वेमा प्रयोग गरिएका मान्छेहरू, टोटल चिजहरू जे हो त्यो भनेको नम्बर अफ you हुन्छ। यसलाई हामीले number of A union B plus number of A union B complement द्वारा जान्ने गर्दछौँ। यसको अर्थ के भयो भने यो बक्सभरिको कुनै पनि चिज यो भेन डायग्राम भित्रको दुईटा गोल डब्बा भित्रको र त्यसपछि बाहिर रहेको सम्पूर्ण जोड्दा यो युनिभर्सल बराबर हुन्छ भन्ने यसको मान्यता हो। त्यसपछि हामी दोस्रोमा number of A union B कसरी निकाल्ने त भन्ने बारेमा जानकारी हासिल गरौँ। Number of A union B भनेको number of A plus number of B minus number of A intersection B भनेर निकाल्न सकिन्छ यो तरिकाले। यसैलाई यदि हाम्रो प्रश्नमा मात्र भन्ने छ, ए मात्र बी मात्र भनेको छ भने त्यसको लागि पनि फेरि अर्को सूत्र हामी प्रयोग गर्न सक्छौँ, अर्को formula। Number of A union B छ भने हामी यसलाई नम्बर अफ एलाई not भन्छौँ, only number of only A plus number of only B अनि plus number of A intersection B हुने गर्छ। नम्बर 2 र नम्बर 3, 2 एन्ड 3 सेम छन्, तर निकाल्ने कुरा अलिकति फरक छ। के छ भने यसमा माइनस छ, यसमा प्लस छ। किन भएको होला भन्दा हामीले नम्बर अफ ए भन्नाले यो पुरै ए भित्रको यो भाग जम्मैलाई बुझाउँदछ, नम्बर अफ बी भन्नाले यो पुरै भागलाई बुझाउँदछ। अनि नम्बर अफ एमा पनि यो भाग ओभरल्याप भएको, खप्टिएको भाग परेको छ भने नम्बर अफ बीमा पनि यो भाग परेको छ। एमा अनि बीमा दुवैमा यो कमन भाग, साझा भाग चाहिँ परेको हुनाले दुई पटक यो गणना हुन्छ। त्यसैले यसलाई हामी एक पटक माइनस गरिदिन्छौँ र बराबर बनाउँछौँ। तर अर्कोतिर यही union B, A union B निकाल्नका लागि नम्बर अफ अन्ली ए भनेको यतापट्टिको यो भाग मात्रै, यो इन्टरसेक्सनदेखि यतापट्टिको भाग मैले यहाँ जनाइसकेको छु। नम्बर अफ बी भनेको यतापट्टिको यो भाग मात्रै। अब यो पार्ट, यो पार्ट अनि यो पार्ट तिनटै जोड्यो भने पुरै बन्दछ भन्ने हाम्रो यसमा मान्यता छ। नम्बर 4मा अर्को हामी नम्बर अफ अन्ली ए निकाल्न पर्यो भने के गर्नुपर्छ होला भनेर सोचौँ। यसका लागि हामीलाई number of A minus number of A intersection B गर्नुपर्दछ। नम्बर अफ ए भनेको यो ए भित्रको भेनमा भएको सबै पर्छ भने अब यसबाट यो खप्टिएको भाग, ओभरल्याप भएको भागलाई माइनस गरिदिँदा मात्रै यतापट्टि ए बाँकी, ए ओन्ली बाँकी रहन्छ। त्यसलाई हामीले अन्ली ए भन्ने गर्छौँ। त्यसपछि अर्को छ नम्बर अफ अन्ली बी। यो पनि यस्तै हो, same, number of B minus number of A intersection B हुन्छ। यसमा पनि सेम प्रक्रिया मैले अघि भनिसकेँ। त्यस पछाडि अब हामीलाई चाहिने कुरा एउटा 6 नम्बरमा हामीलाई एटलिस्ट वान भन्यो भने कम्तीमा एक, नेपालीमा कम्तीमा एक भनेर निकाल्न भनेको छ भने त्यसको हामीले बुझ्नुपर्छ, त्यो भनेको number of A union B हो। हामी यो निकाल्नका लागि माथि 1 र 2 नम्बरको फर्मुला युज गरेर निकाल्न सक्छौँ। त्यसपछि अन्ली वान भन्ने गर्छ, अन्ली वान पनि भन्ने गर्छ, एक मात्र भन्ने हो, यो एक मात्र भन्ने हो। यसको लागि हामीलाई दुईवटै, हामीसँग दुईटा भेन छन्, ए र बी, दुवैका अन्ली अन्ली पार्टलाई जोडिदियौँ भने हाम्रो यो बन्ने गर्दछ। यसका लागि हामीलाई number of only A plus number of only B, यसो गऱ्यो भने यो हाम्रो निस्किहाल्छ। यसरी हामीले यो चिज निकाल्न सक्छौँ। यसमा अझै एउटा एटमोस्ट वान पनि हुने गर्छ 8 नम्बरमा। यदि हामीलाई एटमोस्ट वान, बढीमा एक, बढीमा एक निकाल्न भनेको छ भने हामीले यसका लागि number of A intersection B भनेको दुवै हो, दुवैको कम्प्लिमेन्ट निकालिदियो भने यो प्राप्त गर्न सक्छौँ। प्रिय भाइ बहिनीहरू, हामीले दुईवटा भेन प्रयोग भएको सेटमा झन्डै झन्डै यति कुराहरू जान्नुपर्दछ। यति कुरा जान्यो भने अब हामी हाम्रो हिसाबमा प्रवेश गर्न सक्छौँ। भाषा बुझौँ। इन्टरसेक्सन भनेको दुवै हो, अनि यो कम्प्लिमेन्ट माथिको बार भनेको कुनै पनि होइन, नन, नाइदर भन्ने हो। अन्ली ए भनेको मात्र। प्रश्नमा हामीलाई मात्र भनेको छ कि पुरै भनेको छ, त्यो चाहिँ अलिकति विचार गर्नुपर्छ। अब भाषामा एटलिस्ट वान पनि भन्ने गर्छ। एटलिस्ट वान भनेको कम्तीमा एक भनेको हो, मैले लेखेको छु। त्यो भन्यो भने के निकाल्ने भनेर त्यहाँ थाहा पाइराखौँ। अन्ली वान भन्यो भने के निकाल्ने हामी थाहा पाइराखौँ। एटमोस्ट वान भन्यो भने के निकाल्ने हामी थाहा पाइराखौँ। यति थाहा पायो भने अझ एउटा म यहाँ भाइ बहिनीहरूलाई सजिलोको लागि यो नम्बर अफ युलाई अझ इलाबोरेट गरिदिन्छु। Number of A plus number of B minus number of A intersection B plus number of A union B को कम्प्लिमेन्ट। यसो गर्यो भने यति भए हामीलाई सबै फर्मुलाहरू तयार भए। अब हामी हिसाबतिर जाउँ। मसँग यो एउटा किताब छ, यहाँबाट मैले भाइ बहिनीहरूलाई सहयोग गर्नेछु। यहाँ एउटा प्रश्न, सबभन्दा पहिला सिम्पल टु कम्प्लेक्स जाउँ हामी। एउटा प्रश्न भाइ बहिनीहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। 350 जना विद्यार्थी भएको एउटा विद्यालयमा सर्वेक्षण गर्दा 200 जनाले पोखरा मन पराए, 220 जनाले चितवन मन पराए र 120 जनाले दुवै ठाउँ मन पराएको पाइयो। यसलाई इङ्ग्लिसमा in a survey of 350 students of a school, 200 like Pokhara, 220 like Chitwan and 120 like both places भनेको छ है त। अब यसलाई हामी सबैभन्दा पहिला त यो प्रश्नले भनेको कुराहरू हामी यहाँ गिभनमा लेखिहाल्यौँ। ल, अब हामी यहाँ दुई ठाउँ मन पराएको भेटिएको छ, एउटा चितवन अर्को पोखरा। हामी त्यो कारणले यहाँ चाहिँ यो डिनोट गरौँ, let the students who like Pokhara equal to P ले डिनोट गरौँ and the students who like Chitwan यसलाई C ले डिनोट गरौँ। त्यसपछि अब हामीले यहाँ सबै कुराहरू हामी लेख्न सक्छौँ। अब हामीलाई टोटल स्टुडेन्ट भनेको छ, नम्बर अफ you भन्नु पर्यो, टोटल 350, 350 जना छन्। त्यस पछाडि नम्बर अफ पोखरा, मैले अघि नै भनेको थिएँ भाइ बहिनीहरूलाई मात्र छ कि छैन हेर्नु होला भनेर, मात्र छैन यहाँ। नम्बर अफ पोखरा, पोखरा लाइक गर्नेहरू, पोखरा जान मन पराउनेहरूको सङ्ख्या 200 छ। त्यसपछि चितवन जान मन पराउनेहरू, number of Chitwan, number of C equal to 220 छ। त्यसपछि 120 like both the places भनेको छ, 120 जनाले दुवै ठाउँ जान ठिक छ, त्यता गए पनि ठिक छ, यता दुवैतिर जाँदा ठिक छ भनेका छन्। यसको अर्थ number of Pokhara intersection Chitwan equal to 120 यो हामीलाई प्रश्नले दिएको छ। यसको आधारमा अब हामी यहाँ गिभन क्वेसनहरूको आन्सर पत्ता लगाउने कोसिस गर्छौँ। अब फर्स्टमा ए नम्बरमा के सोधेको छ हेर्नु त। ए नम्बरमा write the cardinality of set of students who like Pokhara and Chitwan both the places. अथवा नेपालीमा पोखरा र चितवन दुवै मन पराउने विद्यार्थीहरूको समूहको गणनात्मकता लेख्नुहोस्। कार्डिनालिटी अथवा गणनात्मकता यो भनेको के भने त्यसमा कतिवटा, कति सङ्ख्या, नम्बर अफ आइटम्सहरू कति छन् भन्ने अर्थ लाग्छ। यसका लागि हामीलाई यहाँ सोधिएको प्रश्न छ, write the cardinality of set of student who like Pokhara and Chitwan both the places. अघि मैले भनेको थिएँ बोथ भनेको इन्टरसेक्सन हो, त्यसैले number of पोखरा इन्टरसेक्सन चितवन कतिजना हो त भनेर सोधेको हामीलाई। यहाँ हामीलाई गिभन छ क्वेसनले 120। यसको आन्सर यति भए भइहाल्यो। यसको आन्सर योभन्दा बढी गर्नु केही छैन, किनभने बोथ प्लेसेस भनेको यही हो, दुवै ठाउँमा जान चाहने विद्यार्थीहरूको सङ्ख्या कति हो त भनेर हामीलाई सोधेको हो यसमा। त्यसपछि बी नम्बरको प्रश्नमा बीमा हामीलाई सोधेको छ illustrate the given data in a Venn diagram. यसलाई भेनमा हालेर हेर्नुहोस् भनेर भनेको छ। अब म यहाँ भाइ बहिनीहरूलाई भेन बनाएर देखाउँछु। ल, यो भित्र हामीसँग दुईवटा भेन छँदैछन्, हामीले जानेका छौँ। सबभन्दा पहिला हामी यो कमन पार्ट यहाँबाट लेख्न सुरु गरौँ, सजिलो हुन्छ हामीलाई। 120 चाहिँ बोथ the places like गर्नेहरू छन्, दुवै ठाउँ जान चाहनेहरू छन्। त्यसपछि यसलाई हामी पोखरा बनाउँ, यसलाई हामी चितवन भनिराखौँ। अब पोखरामा जम्मा 200 जना विद्यार्थी थिए, 200 मध्ये 120 जना त जता गए पनि हुन्छ भन्ने थिए भने मात्रै पोखरातिर भन्ने कति होला नि त भन्दा 200बाट 120लाई माइनस गरिदिनुपर्छ। 200 माइनस 120 गर्दा हामीलाई कति हुन्छ त? यहाँ 80 हुन्छ, 80 स्टुडेन्टहरू यहाँ चाहिँ लाइक गर्ने भए। त्यसपछि नम्बर अफ चितवन हेर्नुहोस् त, नम्बर अफ चितवन 220 जना, 220 छन्। 220मा पनि 120 चाहिँ जता गए पनि हुन्छ बोथ भन्नेवाला छन् भने 100 चाहिँ यतापट्टि मात्रै चितवन मात्रै भन्ने रहेछन्। अब यसपछि हामीलाई यो टोटल स्टुडेन्ट चाहिँ 350 हो, हामीसँग 80 यहाँ भयो, 120 यहाँ भयो, 100 यहाँ भयो। अब हेर्नु त कति बच्यो, 80 एन्ड 120 200 भयो, 200 भयो, 201 300 भयो भने हामीसँग टोटल स्टुडेन्ट कति हुन्छ त? 350। अब यहाँ कति रहेछ त भन्दा 50 रहेछन् भनेर हामीले यो सल्भ गर्नुपर्छ। त्यसपछि अब हामीलाई सी नम्बरमा के सोधेको छ हेरौँ त। हामीलाई सी नम्बरमा find the number of students who like neither of the places, दुवै ठाउँ मन नपराउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् भनेर भनेको छ। हामीले यहाँ त निकालिसक्यो जोडेर, यस्तै आधारमा हामीले निकाल्नुपर्छ। हामीलाई सोधिएको प्रश्न हो नम्बर अफ पोखरा युनियन चितवनको कम्प्लिमेन्ट इक्वल टु what भनेर हामीलाई सोधेको छ। अब हामी यसलाई चाहिँ यसको छुट्टै फर्मुला प्रयोग गर्नुभन्दा पनि हामी यसलाई यसरी गरौँ, सजिलो हुन्छ हामीलाई। नभएदेखि number of U equal to number of union plus number of union complement गरे पनि हुन्थ्यो, त्यो हामीलाई अहिले छैन, हामी यसरी गर्छौँ। Number of U equal to हेरौँ number of Pokhara plus number of Chitwan minus number of Pokhara intersection Chitwan plus number of Pokhara union चितवनको complement गरौँ। यसो गर्दा हामीलाई सजिलो हुन्छ, सूत्र बनाइरहनु अर्को पर्दैन। हामीसँग दिएको छ 350, यहाँ लेखिहालौँ, इक्वल टु पोखरा जान चाहनेहरू 200 छन्, हामीसँग लेखिहालौँ 200। त्यसपछि प्लस चितवन जान चाहनेहरू 220 छन्, त्यो पनि लेखिहालौँ, माइनस दुवै ठाउँ जान चाहनेहरू 120 छन्, 120 जना, यो पनि लेखिहालौँ, प्लस यो चाहिँ हामीलाई थाहा छैन, यो हामी यत्तिकै लेखिदिउँ अहिले पी युनियन सी कम्प्लिमेन्ट। निकाल्नु पर्ने यसैको भ्यालु हामीलाई। ल, अब हामी 350 300 plus number of P union C complement हुने भयो। अब यो इक्वल टुदेखि बराबरदेखि राइट ह्यान्ड साइडको 300लाई म यतापट्टि ल्याउँछु, ल्याउँदा प्लस चाहिँ माइनस हुन्छ, माइनस चाहिँ प्लस हुन्छ, मल्टिप्लाई चाहिँ डिभाइड हुन्छ, डिभाइड चाहिँ मल्टिप्लाई हुन्छ, यो हामी जानिसकेका छौँ। 350 minus 300 equal to number of P union C complement, यस्तो हुने भयो। त्यसपछि हामी 50 माइनस गर्दा देख्यौँ equal to number of P union C complement. Therefore हामी कुनै पनि ठाउँ the students who do not like equal to 50 student भनेर हामी लेख्ने गरौँ। त्यस पछाडि अब हामीलाई अर्को प्रश्न सोधेको छ, डी नम्बरमा पोखरा मात्र र चितवन मात्र मनपर्ने विद्यार्थीको सङ्ख्यालाई भाग विधिबाट तुलना गर्नुहोस् भन्छ। अब compare the number of student who like football, who like Chitwan only and Pokhara only भनेको यहाँ थोरै किताबमा मिस्टेक रहेछ। लाइक फुटबल एन्ड क्रिकेट भनेको चाहिँ यो माथिको कपी भएको हुनसक्छ। त्यसैले चितवन मात्र र पोखरा मात्र मन पराउनेहरूको सङ्ख्यालाई भागविधिबाट तुलना गर्नुहोस् भन्छ। अब हामी डी नम्बरमा हेरौँ। डी नम्बरमा हामी पहिला सुरुमा दुवैको अन्ली निकालौँ, मात्र मात्र, number of Chitwan only, number of Pokhara only. फर्स्टमा हामीलाई पोखरा मात्र भनेको छ। Number of Pokhara only, number of only Pokhara, Pokhara मात्र मन पराउनेहरू कति त भन्दा number of Pokhara minus number of Pokhara intersection Chitwan. त्यसपछि हामी over number of only Pokhara equal to number of Pokhara हामीलाई दिएको छ 200 माइनस बोथ हामीलाई दिएको छ 120। त्यसैले इक्वल टु हामीसँग 80 भयो है त, 80। त्यसपछि अगेन नम्बर अफ अन्ली चितवन निकाल्नु पर्यो हामीले। नम्बर अफ अन्ली चितवन निकाल्दा number of Chitwan minus number of Pokhara intersection Chitwan निकाल्छौँ। त्यसपछि हामीलाई नम्बर अफ चितवन हामीलाई दिएको छ 220, 220 माइनस यो भनेको 120 हो, 120 हो। यसलाई हामी माइनस गऱ्यौँ भने 100 आउँछ। ल, दुवैको अन्ली अन्ली आयो। अब यसलाई हामीलाई यो कम्पेयर गर्नु भनेको छ, त्यसैले हामी यसलाई कम्पेयर गरेर फर्स्ट यसलाई हामी इज टुमा निकाल्यौँ। Number of Pokhara only divided by number of Chitwan only भनेको छ। नम्बर अफ पोखरा अन्ली हाम्रो 80 भयो, डिभाइड बाई यो भनेको 100 भयो। यसलाई 0 0 कट अफ गरिदिउँ, 2 4 जा 2 5 जा इक्वल टु 4:5 भयो। यसरी हामीले दिएका प्रश्नहरू सल्भ गर्नुपर्छ। यस्तै खाले प्रश्नहरू भाइ बहिनीहरूलाई फर्स्ट पहिलो इक्जाम्पलको रूपमा मैले प्रस्तुत गरेँ। अब भाइ बहिनीहरूले यहाँ मैले दिएको छु तिन चारवटा प्रश्नहरू, ती प्रश्नहरूलाई राम्रोसँग सल्भ गर्नुहोला र जानियो जानिएन, यो आइटम चाहिँ सकियो सकिएन भाइ बहिनीहरूले त्यसको बारेमा मलाई कमेन्टमा जानकारी गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसलाई समस्या हुँदा भिडियोलाई पज गर्दै फेरि हेर्दै आफू सल्भ गर्दै गर्नुहोला। सबैलाई आजको क्लासबाट धन्यवाद।